वात्तै बढ्यो हरियो लसुनको मूल्य। यस्तो छ आजको माछा फलफुल तथा तरकारीको मूल्य, हेर्नुहोस्। आज मिति 2081 असोज 6 गते आइतबार कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार काउली स्थानीय प्रति केजी न्यूनतम मूल्य 90 रुपैयाँ, भारतीय प्याज सुकेको 112, चिचिन्डो 20 रुपैयाँ, नेपाली गोलभेडा सानो प्रति केजी 30 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 80, टनेल गोलभेडा सानो 38, घिउसिमी लोकल 70, मुडे आलु रातो 68, भारतीय आलु रातो 64, लौका 40 रुपैयाँ, हरियो फर्सी डल्लो 30, घिरौँला प्रति केजी 70 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 300 रुपैयाँ, राजा च्याउ 280, कन्ने च्याउ 120 रुपैयाँ, तने बोडी 70, मकै बोडी 70, बन्दा लोकल 40, लोकल गाजर 120 रुपैयाँ, मुला रातो 28, लोकल मुला सेतो 20 रुपैयाँ, भन्टा लाम्चो 20, भन्टा डल्लो 30, तिते करेला 60 रुपैयाँ, ब्रोकाउली 130 रुपैयाँ, कागती 200, भिन्डी 40 रुपैयाँ, लोकल काँक्रो 60, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 140 रुपैयाँ, अनार 400, लोकल नास्पाती 100, चाइनिज नास्पाती 280, नेपाली मेवा 50, भारतीय मेवा 100, किवी 300 रुपैयाँ, आभोकाडो 200, अम्बा 60, तरबुजा 60, फुजी स्याउ 320 रुपैयाँ, अमला 80, मौसम 100 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 400 रुपैयाँ, चुकन्दर 60, लप्सी 30 रुपैयाँ, पिँडालु 50, तामा 90, इस्कुस 20 रुपैयाँ, रायोको साग प्रति केजी 90, पालुङ्गो साग 90, तोरीको साग 50, प्याज हरियो 200 रुपैयाँ, लसुन हरियो 300, हरियो धनियाँ 150 रुपैयाँ, पुदिना प्रति केजी 700, रोहु माछा 330, छडी माछा 230, बचुवा माछा 240 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 260 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी 100, भेडे खुर्सानी 120 रुपैयाँ, न्युरो प्रति केजी 70, टाटे सिमी 70, लसुन सुकेको नेपाली 280 रुपैयाँ, चाइनिज लसुन सुकेको 300, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, भटमास कोसा 80, बरेला 130 रुपैयाँ, लोकल परवर 60 रुपैयाँमा खरिद बिक्री भइरहेको समितिले जनाएको छ।